खुसी हुन सिक्नुहोस्। दुःख त जिन्दगीमा भइहाल्छ नि। कसको जिन्दगीमा दुःख थिएन र, कसको जिन्दगीमा पीडा थिएन र, कसले पो सोचेको जस्तै सुख पायो र, कसले पो भने जस्तै जिन्दगी पायो। भनेको मिल्दैन, गरौँ भनेको गर्न सकिँदैन, गर्नु खोज्दा समाजले खुट्टा तान्छ, तर पनि प्रयास जारी राख्नुपर्छ, छोड्नु हुँदैन, हार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन, आँट गर्नुपर्छ, सक्छु भन्ने किसिमको मनबाटै आत्मविश्वास जमाउनुपर्छ। त्यसपछि मात्र तपाईँ सफलताको बाटोमा पुग्नुहुनेछ। बच्चापनको याद अनि बच्चापनको स्मरण साँच्चीकै प्रिय लाग्छ। त्यो बेलाको नरमाइला क्षणहरू अहिले कता कता त्यही बाल्यकाल झल्काइदिने एउटा माध्यम बनेको छ। पीडा कसलाई थिएन होला र, कसको जिन्दगी सहज बितेको थियो होला र। बुबा आमा कतै जानुहुन्थ्यो हाम्रो लागि बनिबुत्तो गरेर। बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म मेलो खन्दा जम्मा एक माना मकै लिएर आउनुहुन्थ्यो अनि हामीलाई भुटेर दिनुहुन्थ्यो अथवा के गरेर दिनुहुन्थ्यो। उहाँहरूले भोकाइ चाहिँ राख्नु भएन, भोकाइ राख्नै भएन भनौँ न, जे भए पनि दुःख गरेर ल्याउनुहुन्थ्यो, एक माना भए पनि ल्याउनुहुन्थ्यो, दिनुहुन्थ्यो। तर आज ल्याउने आजै सक्ने, भोलि ल्याउने भोलि सक्ने, हामी चाहिँ त्यो परिवेशबाट आएका हौँ। अनि दसैँतिर अथवा चाडबाडतिर मासु लिनु जाँदा पनि कतिको लाने, 50 रुपियाँको, त्यहाँदेखि त लानु सक्दैनस् होला, तेरो बाबुआमाले कसरी तिर्छ र, यस्तो खालको भनाइहरू मैले धेरैचोटि सुनेको छु। यिनीहरूलाई त 200को भन्छन् मासु, के दिनु र खै, 6 महिनासम्ममा पनि 200 पैसा तिर्दैन, यस्तो वचन धेरै सहेको छु। अनि कति ठाउँमा त मासु लिनु जाने बेला नदिएको अवस्था पनि छ क्या। यिनीहरूले तिर्नु सक्दैन, कहाँबाट कमाउँछ र, मासु मात्र खाएर हुन्छ र, स्वाद मात्र चाखेर दिनुपर्छ पैसा पनि भन्नुहुन्थ्यो। आजभोलि बुझेको जस्तो भयो, त्यो मासु खानु छोडिदिन्थे। मेरो बाबुआमाले कति दुःख गरेर पाल्नु भएको रहेछ। आजभोलि सम्झिँदा दुःख लागेर आउँछ अनि बुबा आमाप्रति खुसी जागेर आउँछ। र मैले पनि त्यो दिन आओस् जुन दिन मैले बुबा आमालाई खुसी दिन सकोस्, त्यही प्रतीक्षामा छु। यहाँहरूको समयको लागि धन्यवाद।